नै हाल्छ होइन। केटाहरू चाहिँ अगाडि गइसकेको छ दुईजना, धेरै माथि आइसकेको छ, हेर्दै सक्नुहुन्छ है।
त्यही धेरै माथि
यो कहाँ आएको है, 10 वर्ष अगाडिदेखि जाली लागेको छ यो चाहिँ, देख्न सक्नुहुन्छ है।
10 वर्ष अगाडि ल्याउला भनेको थियो।
उ यहाँ माकुरीहरू देख्न सक्नुहुन्छ, माकुरी पानी पर्छ क्या।
माकुरी होइन, माकुरा हो। आहा, यो गुलबाट यस्तो खाडै उकाल्छ।
हेलो गाइस एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै हुन्छ।
मिडियामा निकालिदियो। अघिको साउन्ड आएन।
आएको हुन्छ। अघि चाहिँ मैले भ्लग सग बनाएको थिएँ, अघि तलदेखि नै रुमदेखि नै बनाएको थिएँ है, इन्ट्रोदेखि लिएर सब बनाएको थिएँ। मेरो चाहिँ मिडिया मोडबाट हिजोको पानीले गर्दा मिडिया मोड जाएन, अनि माइक चाहिँ तलै छुटेको थियो कि हेलमेटै थियो माइक, त्यो माइक लगाएर चाहिँ चल्थ्यो, थाकेँ। सो मैले अघिदेखि बनाएको भ्लग चाहिँ अब हल्का सानो सानो क्लिपहरू हालिदिउँला, त्यहाँ राम्रो राम्रो भ्यूहरू आएको भ्लगहरूको क्लिप चाहिँ हालिदिउँला, त्यो नबोलेको भ्लगको क्लिप त के हाल्नु छ र। देख्न सक्नुहुन्छ भ्यूहरू, अब यो इन्जोय गरिदिनु होला है। आज ब्याड लक भनौँ, हिजो मोबाइलबाट हानेको थिएँ त्यस्तो भएको थिएन। जे होस् केही छैन, जे हुन्छ राम्रो लागि हुन्छ। अझै होइन अगाडि नै थाहा पायो नि त, अहिले भ्लग बना बना गरेर भ्लग नभएर छ भने त धेरै गाह्रो हुन्थ्यो। यत्रो घुम्न आएछ अनि भ्लग सब बनायो भने त खस फकअप हुन्छ, त्यसैले अब जे भयो भयो। सो चाहिँ अगाडि छ र हाम्रो रोजन भाइ र म यहाँ छु। रोजन भाइ चाहिँ बत्तिन थालिसक्यो अब, साइकोहरू पागलै पागल छन् हाम्रो चाहिँ। सो यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ र्याङ्कट उडाइरहेको मलाई, हाम्रो भेनाहरू चाहिँ पछाडि हुनुहुन्छ। सो त्यही त हो नि है, अब भ्लग सग भएन, अगाडिको आवाज आएन है। यस्तो हुँदा चाहिँ दुखित लाग्छ, किनकि मेकअप के अरे मेकअप भन्न आएछ फेरि मिहिनेत गरेर बनाएको हुन्छ, अनि नहुँदाखेरि चाहिँ हल्का अलि साइको हुँदो रहेछ। त्यो नि केही छैन, अब हुन्छ बिस्तारै है। अब भ्लगहरू चाहिँ हेरिदिरहनु होला, इन्जोय गरिदिनु होला है। झन् अहिले त भ्यूहरूको थियो भ्लग, त्यो चाहिँ हजुरहरूले देख्नु पाउनु भएन है, पाउनुहुन्छ म हालिदिन्छु भ्लगमा, केही छैन। किनकि अब बिहान टक्क बिहान उठ्नु पाएन, यो रुमबाट इन्ट्रो सिन्ट्रो सब गरेको थिएँ, त्यो इन्ट्रो चाहिँ गाडीगुलुत भएपछि केटा हो। भ्यू देख्न सक्नुहुन्छ है, यहाँ चट्ट लगाएर 360ले। अहिले चाहिँ मैले मिडिया मोड निकालेर भनेर बोलिरहेको छु है गाइज, के कसो आवाज आइरहेको छ भनिदिनु होला। अब हल्का अलिक कम जस्तै नै आइरह होला आवाज चाहिँ, म चाहिँ अलिक ठुलो स्वरले बोल्नुपर्ने हुन्छ, किनकि मिडिया मोड नहाले चाहिँ अलिक आवाज आउँदैन नि त। सो त्यही भएर देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ जङ्गल पहाड तराई भन्न मिल्दैन होइन, चट्ट हिँड्दा हिँड्दा फकटप भइसक्यो, गाह्रो भइसक्यो हिँड्दा हिँड्दा। कति 15 20 20-25 मिनट त हिँड्यो होला नि हामी, त्यसै हिँड्यो होला। यहाँ हिँड्ने यहाँको फेरि यहाँको मान्छेहरूलाई चाहिँ होइन, यहाँको मान्छेहरूलाई चाहिँ अब 5 पोखरी नै एक दिनमै ओहोरदोहोर गरिदिन्छन् यहाँको मान्छेहरू चाहिँ, खतरा रहेछन् यहाँको मान्छेहरू चाहिँ। र अब के होइन, यहाँको मान्छे भनेर हुँदैन होइन। ऊ त्यो झर्ना देख्न सक्नुहुन्छ हजुरहरूले पक्कै, ऊ त्यो झर्ना अगाडिको भ्लगमा हेर्नुभयो भने कहाँनिरको झर्ना हो भने थाहा पाउन सक्नुहुन्छ होइन, ऊ त्यो झर्ना। सो त्यो झर्ना चाहिँ हामी स्टार्टिङ गर्ने पोइन्टको, ट्रेकिङ स्टार्टिङ गर्ने पोइन्टको थियो। र अहिले हामी यहाँ देखिरहेको छौँ र कति चाहिँ टाढा रहेछ भनेर हजुरहरूले अन्दाज गर्न सक्नुहुन्छ है गाइज। हिजो चिसपानीहरू खाइदिएको, तातो पानी थोप पनि खाइनँ, घाँटी हल्का दुखे जस्तो भइरहेछ, त्यहाँदेखि केही छैन, हल्का हल्का दुखिहाल्छ नि होइन। के अब चट्ट लाएर यहाँ केटाहरू के हान्नु थाल्छ, के हान्नु थाल्छ सौगात, सावधान गर्नु पाकेँ होइन, र म नि पाक्न बाँकी छु, अलिअलि गर्मी भइसक्यो मलाई चाहिँ।
बाउ कान्छ।
यहीँ चाहिँ बाबु कान्छ भन्ने झारेहरू केटाहरू सही खाइसकेँ। सो गाइस त्यही त हो नि होइन, के कसो हुन्छ बाटोमा है हजुरहरूलाई देखि नै रहेको हुन्छु मैले, र भ्लगलाई हेरेर इन्जोय गरिदिनुहुन्छ भने एकदमै मनबाट आशा छ है। चट्ट लगाएर अब यस्तै हो गाइज है, चट्ट लगाएर। सो गाइज यो त ढुङ्गा टिपेर हाल्न थालिसकेको छ यहाँ है, एकदम हाइपमा आइसकेको छ सौगात। सो हामी चाहिँ
चस्मा चाहियो अरे उसलाई, चस्मा दिएन भने ढुङ्गा हान्नु लाग्यो।
अब चाहिँ हामी यता कहाँ हो आइपुग्यो है, यो चाहिँ देख्न सक्नुहुन्छ भ्यू है।
खै कहाँ हो कहाँ हो?
ठाउँको नाम थाहा तपाईँहरूलाई पनि दिक्क वाक्कै लाग्छ होला है, कहाँ आयो कहाँ आयो, यहाँ आइपुग्यो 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 भन्छ, आउँदैन है, दिक्कै लागेर आइरह होला है।
यहाँ लिएर न
यहाँ आउनुहोस् अनि आफै भोग्नुहोस् है गाइज है, चट्ट लगाएर।
आफ्नै भोग्नु छ है गाइस न।
ओए यो सिन हेर्नु सक्नुहुन्छ, सिनेमेटिक सिन है,
सिनेमेटिक सिन फेरि काली कुटी आएन, काली कुटी।
ल देख्नुभयो होला भ्यू है।
हामी चाहिँ गाउँतिर हिँड्ने गाउँले जस्तै कहाँ हिँडिरहेको छौँ, लट्ठी सट्ठी बिना। हिजो त लट्ठीको सहारा हिँडिरहेको थियौँ, अब आज चाहिँ
हाम्रो सहारा भनेको
सहारा भने मै हो, अब यहाँ मेरो खुट्टा हो सहारा। अब त्यही हो गाइज, रमाइलो गरिदिनु होला भ्लगलाई हालेर गाइज।
गाइज गाइज
सो ओ यहाँ तल भिड हेर्नु न, यो भिडबाट झऱ्यो भने त कस्तो होला है, मान्छे डेढ होला है।
गाइज
चिम्टी
गरिबीले एउटा ज्याकेट एउटालाई हुडी साँच्न लगाइरहेको छ
को
यहाँ नै त्यसो हुडी मैले साँचिरहेको छु।
आफू त आनन्दले हिँड्दा खाने हो।
ए कस्तो आनन्दले ले न, म त्यो बोक्छु त ब्याग बोक्छु।
ज ल
ल यो पछि पुन्चेर डिङ हान्दै हिँड्नु पऱ्यो।
सो गाइज म चाहिँ ब्याग चेन्ज गरिरहेको छु है।
ब्याग चेन्ज गरेर आएको छु।
यो बोक्न थाहा पाउँछ ब्याग त्यो त मैले के चेन्ज गरेको छु।
सो यहाँ चाहिँ
ओए आवास, गोप्रोको बट्टा तेरो ब्यागमा छ होइन?
छैन उसकोमा छ।
कसकोमा? अस्ति त्योमा छ,
लास्ट गर्ने भइसक्यो यार गाइज है। अहिलेसम्म डामर डुमर टोपी सोपी चस्मा सस्मा लगाएर आएको मान्छे अहिले अब यो भ्लगमा तपाईँले चेन्ज खोलेर देख्नु होला। अब अर्कोचोटि स्टार्ट गर्दाखेरि चाहिँ मेरो टी सर्टमा हुन्छ है, अनि त्यहाँबाट चाहिँ केमा हुन्छ मलाई पनि थाहा छैन।
टी सर्टमा होला।
उता हुस्सु हेर्नु, सेतो सेतो देख्नु भएको छ,
त्यो म बादल हो, बादल।
बादल हो है।
अँ हुसु होइन त्यो, हुसु भनेको त होइन, कुहिरो पर्छ क्या।
त्यो साह्रो सिधो थाहा, त्यो साह्रो सेतो त हुँदैन मलाई पनि थाहा।
अँ अनि हामीले ऊ पाँच पोखरी त्यही भएर त भन्छ नि, के भन्छ हिमालभन्दा माथि छ भनेर।
उयो उता देख्न सक्नुहुन्छ गाइज है,
ए हिमालले फेरि बादलभन्दा माथि।
उता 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 त्यहाँ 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 गाइजहरूलाई देखाउनुपर्छ, किनकि हाम्रो फ्यामिली भने नै हाम्रो गाइज हो है। चट्ट like comment and share subscribe नगरिदिएकोले चाहिँ गरिदिनु होला है।
लाइक टेयर होइन, share share सब्सक्राइब।
like comment and share भनेर छु, सब्सक्राइब गर्ने त्यही हो गाइज है। अब हटिन आएको जिब्रो बेला लटपटिन्छ है, माइन्ड चाहिँ नगरिदिनु होला र बुझेर भ्लग हेरिदिनु होला है।
ओइ बोल्नै आउँदैन है यो भ्लग सग बनाउने बेला त बोल्नै मलाई त औडा लाग्छ भने।
बोल्नलाई अलि अब पछि पछि बानी हुन्छ, मलाई पहिला यतिकोसम्म थिएन मेरो त पहिला, अहिले चाहिँ अलिक बानी भइरहेछ गाइज है। जे होस् हजुरहरूकै साथ सपोर्टले गर्दा नै भयो है, किनकि मैले पहिला त भनेर भ्लगमा बोल्थेँ क्या, अनि कतिले कमेन्ट गरेर त हो ह्यान्ते ह्यान्ते भन्नु थाल्यो होइन।
गाइज
अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ हजुर त भनिरहेको छु त।
होइन ए
पनि तल मात्रै झर्छ त्यो।
अब ठाडै एउटा डाँडा चढ्नु पऱ्यो नि त गाइज, त्यो हो नि त गाइज, गाइज त्यो हो नि त, हिँड्नु नि त गाइज,
गाइज गाइज म्यान
गाइज भन्न, गाइज होइन क्या गाइज।
गाइज हिँड्नु ल गाइज, हिँड्नु ल, हिँडेको ल हामी बसौँ हिँड्नु भन्नु त एकचोटि कमेन्ट गर्नु त। ओ चिप्लो छ क्या अहिले यहाँ, मेरो गोप्रो फुट्यो भने त फुटेको नि।
मान्छेको ज्यानै पित्त दिएर पित्त फुल्न लागिसकेको छ।
मेरो छ चिन्ता नगर, दुइटै सेम सेम हो, दिइहाल्छु तँलाई।
यसको नि हिरो टुवेलै हो गाइज है, मेरो पनि हिरो टुवेलै हो। र मेरो मिडियम मोडले चाहिँ अलिकति हिजोको पानीले गर्दा अलिकति काम गरेन, त्यहाँदेखि केही छैन त्यो माइक हाल्छु चल्छ मलाई थाहा छ। यो गोप्रो भने खास गरी मोटो भएको लागि युज गर्ने हो मैले, अरू भने त मोबाइल छ त्यो ढुक्कै छु म, केही बाल छैन होइन।
My phone
अनि त्यही हो ल, अब एकछिनतिर भेटौँला है।
तेरो कुन चाहिँ मोबाइल हो रे? तेरो कुन चाहिँ मोबाइल हो रे?
My phone टक्क माई फोनबाट बनाउँछु मैले चाहिँ। ल त्यही हो गाइज, अब के चाहिँ देखाउनु छ र तपाईँहरूलाई होइन, यहाँ जङ्गल जङ्गल हेर्दा हेर्दा नै हजुरहरूलाई दिक्क लागिसक्यो होला। अब एकछिनमा एडभेन्चर अब आउँछ अलिअलि, उकालो सुकालो आउँछ होइन।
ओइ अलि भुतिया घर सर हुनुपर्ने है।
देख्न सक्नुहुन्छ यो पलमा चाहिँ हाम्रो 10 वर्ष अगाडिदेखि जाली लागेको छ, यो चाहिँ देख्न सक्नुहुन्छ है।
10 वर्ष त अगाडि ल्याउला भनेको थिएन।
उ यहाँ माकुरीहरू देख्न सक्नुहुन्छ, माकुरी अनि जाला साला अलि इन्ट्रेस्टिङ बनाउन भ्लगलाई त नगरान।
माकुरी होइन माकुरा हो।
उयो चाहिँ मुद्दे ए मुतेर रहन्छ है। हाम्रो यो प्लानलाई हेर्न सक्नुहुन्छ है सर। ओइ क्या भला यार, यो खाल्टोमा चाहिँ मैले सुनेअनुसार चाहिँ होइन, यो सौगात छ नि पहाडी सौगात, त्यो चाहिँ 10 वर्ष तपस्या गरेर आएको अरे भन्ने सुनेको थिएँ। त्यहाँदेखि केही छैन, ठिक छ है सौगात।
हो यार
हो देख्दा नि हेर्नु न, बाबा बाबा आउँदैछ हेर्नु न, ल देख्न सक्नुहुन्छ।
शिवाय भन्दैन
ल हेर्नु हिँडै पारा मात्रै हेर्नु न यहाँ। मुख चाहिँ फेरि छाडिदिइहाल्छ, हल्का टुटुट गरेर नै भ्याउँदिनँ होला मैले चाहिँ, यसो हल्का म्यानेज गरेर हेरिदिनु होला। के छैन गाइस, यस्तै हो, रमाइलो गर्नुपर्छ है।
एकचोटि यहाँ ल्याएर नछाड्ने पनि छाड्छ होला।
त्यही भएर।
जो पायो त्यही चाहिँ नआइदिनु होला केटा हो है, यहाँ चाहिँ एकदम गाह्रो पर्छ, जो पायो त्यही चाहिँ नआइदिनु होला।
ओ यार हान्छ म उता चिम्ली पुग्नु लाग्यो कि चढ्या
खोइ तल तल मात्रै झर्छ यार,
भन्दैछु त बाटै बिर्छु जस्तो भनेको केटा।
झन् डाँडा 5 पोखरी आउला भने त यहीँमा यिन धेरै नगर, मलाई फेरि खबर सब खुवाइन्छ जस्तो।
बरु सिधै एउटा झुलुङ्गे पुल त्यहाँदेखि यहाँसम्म भन्दा पनि
अनि ल यहाँ चाहिँ ढुङ्गा छ गाइस है, ल ढुङ्गा हो यो माथिकै कसले मिलाएर राखेको ढुङ्गा हो जस।
ढुङ्गा आइन्थ्यो काठो।
ए तैँले तपस्या गर्दा मिला हो, नाइस नाइस नाइस। ल केटा हो ल है, देख्न सक्नुहुन्छ। आइ खुट्टा गल्छ यार। ल गाइस देख्न सक्नुहुन्छ गाइस है, हामी चाहिँ अब झर्ना पुग्न आँट्यौँ है, चटला झर्ना पुग्न पुग्न आँटिसक्यौँ। अब झर्ना पुगेपछि जस हजुरहरूलाई भ्यू देखाउनै हाल्छ होइन। केटाहरू चाहिँ अगाडि गइसकेको छ दुईजना, म त्यहाँ छ अगाडि। ल गोप्रो उल्टो भइदिएर सरी गाइज त्यसको लागि। र कस्तो बल आइरह होला गाइज है, क्वालिटी सलिटी बब्बल आइरह होला भ्लग हेर्न नि हजुरहरूलाई मजा आउँछ होला गाइज है। चटो लाएर ओइ रोजन भाइ पर्खी पर्खिन पर्खी, यहाँ दुइटा भ्लग भेट्नु परेन। ल देख्न सक्नुहुन्छ है, अगाडि पनि रोजन भाइ भ्लग गरिरहेछ र म पनि यहाँ भ्लग गरिरहेको छु। भ्लग त हाम्रो रगत रगतमा छ गाइज है, किनकि यो भ्लग बनाउनु भने पनि एउटा उयो हो क्या गाइज, यो हुन्छ नि केटाहरूसँग मेमोरी सेमरी हुन्छ नि त, चटलाएर सबैजनासँग रमाइलो गरेको एउटा पल हुन्छ क्या, घरिघरि यस्तो पल त आउँदैन नि त। सो त्यही भएर हामी चाहिँ भ्लग बनाएको मेन कारण त्यही हो है, चटलाएर अब हजुरहरूले साथ सपोर्ट दियो भने त अब अवश्य अलि अगाडि त पुग्न सकिन्छौँ। त्यही पनि अब हाम्रो लागि अब त्यो हजुरहरूले दिनुहुन्छ भने मलाई एकदमै फुल त्यो आशा छ है। र हाम्रो लागि एउटा जस भ्लगको एउटा भिडियोको माध्यमले चट्ट हाम्रो मेमोरी बन्छ नि त एउटा नाइस। त्यही भएर चाहिँ खासै भ्लगको नि एउटा उयो हो, किनकि अब होइन अहिले ल हामी त यहाँ गएपछि ल जाउँला, ल हामीले त आफ्नो आँखाले देखौँला होइन, भोलि पर्सि चट्ट गएर आफ्नो भ्लग युट्युब टिभीतिर चट्ट हेर्दाखेरि त ल है हामीले यस्तो बेला यस्तो गरेको थियौँ, यत्रो उमेरमा यस्तो गरेको थियौँ भन्ने हुन्छ नि त एउटा। त्यही कारणले हामीले चाहिँ अहिले भ्लग सक बनाइसकेको छ है। तर देख्न सक्नुहुन्छ है खोला चाहिँ बवाल छ कि खोलै तरेर नाङ्गै पौडी खेलेर जानुपर्ने हो कि खास गरी त्यो केही चाहिँ थाहा छैन हामीलाई। सो सोगा चाहिँ उहाँको दाइसँग हिँड्दैछन्, गफ हान्दै हिँड्दै थियो त्यसो भरमा मान्छे होइन। सो कति सोसो भन्ने बानी भएन। सो यसलाई चाहिँ हल्का म कन्ट्रोल गरिहाल्छु। अहिले बानी भएको छैन नि त, खासै फ्रेस भएको मैले बनाउन भ्याउँदा नि भ्याउँदैन थिएँ र मैले बनाउन नि अलि आउँदैन थियो भनौँ न। अब सिधै किन कुरा लम्बाइरहनु होइन, टक्क अब चाहिँ अहिले चाहिँ गर्नै पर्ने बाध्यता हाम्रो छ, त्यसै कारण हामी अहिले भ्लग गर्छौँ। देख्न सक्नुहुन्छ यो ढुङ्गाको सेप आकार, सेतो ढुङ्गा रे
यसमा चिसो छ यति ठाउँ न।
हजुरहरू जस्तै सेतो ढुङ्गा रे। ओ क्या चिसो ढुङ्गा यार गाइस। ओए हैट अनुहार लाउनु छ होइन, अनुहार लाउँथेँ मैले यार यो।
ओए मुख धुए अब।
ल गाइस हामी यहाँ मुखसुख धुन्छौँ है, चट्ट लाएर यहाँ राख्छु गोप्रो चाहिँ। अरू केटा ल न मुला ल पानी पर्छ क्या।
आहा यो पुलबाट यस्तो ठाडो उकालो छ, सबै ठाडो उकालो।
ओइ कति पानी गाइस।
मुत आयो मुत।
सँगसँग हिँड्यो नि कन्टेन्ट बन्छ क्या आवाज के के भन्दैछ भन्दैछ। गाई चाहिँ हामी चाहिँ मुख धोएँ आवाज त्यहाँ छ, आवाजको फोटो चाहिँ यहाँनिर छ है, यहाँनिर छ। अनि यहाँ चाहिँ यस्तो झारेर रहेछ, मैले मुख चाहिँ धुन्छु कि।
यो चाहिँ गाइस सिनेमेटिक सर्ट है, हेर्न सक्नुहुन्छ है। ल न। सो गाइस हामी चाहिँ एकछिन फ्रेस भएर पानी सानी खाएर हिँडिसकेको छौँ है। त्यहाँ चाहिँ अगाडि दुईजना दाइहरू पनि हुन्छ, दाइको उयो हेर्नु गर।
यस्तो त म चाहिँ जिन्दै भएको थिएन। यहाँ त पुरै सबै ठाडो उकालो।
यता झोलुङ्गे पुल रहेछ गाइस है। सोगात ल त मेरो भिडियो पारि जानुपर्ने हो केटा। सोगात एउटा मिठो भिडियो झार्दैन ल प्लिज, भिडियो झार्न ल ल न, यहाँ बल आउँछ हिँडे ल न साथी, मुहान झार है, यहीँ राख म हिँडिरहन्छु चुलाएर ल फर्स्ट म हिँड्छु है त। सो गाइस देख्न सक्नुहुन्छ है, लास्ट डर लागिरहेको मलाई चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है चट्ट लाएर बवाल छ। मलाई डर लागिरहेको छ केटा हो, किनकि मलाई हाइटदेखि डर लाग्छ है, अनुहार देखाउन सकेको छैन मैले है, बवाल डर लागिरहेको छ केटा हो। जस बवाल डर लाग्छ यहाँ गोप्रो झर्ला भने पनि डर लागिरहेको छ। गोप्रो चाहिँ मैले बेसी सरेको गाइस है, दायाँ बायाँ कहीँ नहेरिकन हिँडिरहेको छु चट्ट लाएर। देख्न सक्नुहुन्छ यहाँ भ्यूहरू है, झर्नाको भ्यूहरू बवाल छ जे होस् है, नाइस छ झर्ना, बवाल छ गाइस है।
चारैतिर देख्न सक्नुहुन्छ है। मलाई चाहिँ वाइल्ड डर लाग्छ नि त, झर्लुङ्गे पुलहरूदेखि लास्ट डर लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ अन्त्यमा पुगेपछि चाहिँ अब रमाउनु थालिरहेको छु गाइज है। पुल हल्लिन थालिसक्यो केटाहरू आएर, देख्न सक्नुहुन्छ पछाडि केटाहरू। ओइ मासा साइको हल्लियो न हल्लायो क्या केटाहरूले, नहलाउ न नहलाऊ। उफ बल्ल गडी लगाइस् म चाहिँ। झर्ना चाहिँ डर लाग्दो छ, डर लाग्दो। एडभेन्चर भने यसलाई भनिन्छ। यहाँ चाहिँ घरहरू यस्तो सानोतिनो केही रहेछ। ल एकछिन रेस्ट गर्छु अनि भेट्छु है त। सो गाइज हामी चाहिँ यहाँ माथि यो रातो माटो भन्ने ठाउँमा आइपुग्यो र अब चाहिँ हामीलाई अझै हाम्रो तपस्या चाहिँ अझै हाम्रो 8 घन्टा छ केटा। अब 8 घन्टा, 8 घन्टा छ अझै, 7-8 घन्टा छ अझै हिँड्नु भएको छ। अब यस्तो ठाडो देख्नु भएको छ, यो ठाडो उकालो, यो ठाडो उकालो चाहिँ हामी अब कति 3 4 4 4 5 घन्टासम्म हिँड्नुपर्छ ठाडो उकालो, अनि मात्र आउँछ अर्को के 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 घ्यामट्याम है, घ्यामस्याम के भन्ने ठाउँ आउँछ। वाइल थाकिसक्यो यार केटा हो, के भन्नु अब हिँड्नै परिहाल्यो। यहाँ खानसाना गरेर गइदिने क्या हो सोगात,
अन्त खाना खानु नहिँड्नु भने मान्दैन।
खाऊँ त अनि सबले खान्छ भनेर
कहाँ यो
10 बजी खानु हुन्छ।
10 बजीसम्म त माथि कहाँ भन्ने ठाउँमा पाउँछ नि, यहाँ जङ्गल ठाउँमा भन्ने भन्ने ठाउँमा पाउँछ खाना, अनि त्यही त गर्नु पऱ्यो नि।
के कहाँ खाने? यहीँ खाने? यहाँ खाना पाउँछ?
खाना खाएर
ल बस गइरह त अनि।
बस्ने आउँछ क्या अब माथि
जहाँ अब 5वटा पोखरी हिँड्न हेर यति हिँड्नु घरै पोखरी बनाएर हेरे भइहाल्यो नि सानो सानो।
है, गाह्रो छ गाह्रो।
अब केटा हो, अब जङ्गलमा छैन होला माथि त।
हँ
कहाँ यहाँ चाहिँ कहाँ?
त्यो त दाइको थियो त। ल केटा एकछिन भेट्छ है, अब बोल्नु पनि सकेको छैन, अब भोक पनि अलिअलि अलिअलि लाग्दै आयो।
हेर अब त अब खाना खाएन भने त हिँड्नु सकिँदैन। त्यो मैले चना र अन्डा भएर कति हुनु?
अझ धेरै गाह्रो हुनेवाला छ हाम्रो चाहिँ, धेरै गाह्रो। चना अन्डा खाएर आएको, अब चाहिँ हामीले भात खानुपर्ने हुन्छ र भात खाने माथि पाउँछु पाउँदैन भन्ने कुरो हो।
भात
निद्रा लागिसक्यो। टावर दियो। सो गाइज हामी त धेरै माथि आइसकेका छौँ, हेर्दै सक्नुहुन्छ है।
केही धेरै केही बाजी हामी केही बाजी
यो कहाँ आएको है, देख्न सक्नुहुन्छ। ए अझै माथि त अझै धेरै 4-5 घन्टा त बाँकी छ जे होइन।
अझै 4-5 घन्टा लाग्छ।
होइन यसो हाइट हेर्दाखेरि चाहिँ अलिक माथि आएको जस्तो आ आ आ जस्तो मात्रै भयो, त्यही हो। देख्न सक्नुहुन्छ यहाँ भ्यू चाहिँ है, चट्ट लगाएर के कसो क्वालिटी आइरहेछ, के कसो खिचिरहेछ है। देख्नु एकछिन म यहाँ राख्छु, हजुरहरू हेर्नु है एकचोटि। म यसलाई चाहिँ फास्ट गरिदिन्छु, यो हिउँसी सरेर हेर्नु है त। देख्न सक्नुभयो होला है के कसो थियो भ्यू स्यु है। अब अझै माथि हो, आमामामा बाबु हिँड्न त
ए साँच्ची म पनि भ्लग बनाउँथेँ यार, बल्ल याद आयो।
हिँड्न चाहिँ यहाँ वाइल्ड पर्छ गाइज है। तर भ्यू चाहिँ वाइल्ड बवालका केटा हो, वाइल्ड बवाल बयानै नगर्न सक्ने भ्यू छ क्या। तर भ्यू त अझ माथि त अझ माथि देख्न त बाँकी नै छ है, तर नाइस छ है।
त्यस्तो छ नि त बाटो। बाटो पनि बयानै गर्न मिल्दैन, कस्तो राम्रो हेर्न।
तर अब के भन्नु के भन्नु क्या, थाकिरहेछ मान्छे वाइल्ड है, गाह्रो भइरहेछ, के गर्ने के गर्ने भइरहेछ है।
गाइस है आइसक्यो टेनमा कति पर्सेन्ट आयो?
अब न यहाँबाट घर फर्किनु न यहाँबाट माथि जानु, कस्तो आपद आइरहेछ भने, आपद परिरहेछ भने गाइज है। तर हामी हिम्मत हारेको चाहिँ छैन असन, माथि नै जाने भनिरहेको छौँ है। घाम लाएर जेस घाममा राम्रो आइरह होला है, ह्यान्डसम ह्यान्डसम देखिरह होला भन्न मिलेन है, अनुहारै परेको छैन गाइज है, सट्ट म्यानेज गरेर हेरिदिनु होला है। उफ धेरै गाह्रो भयो गाइज। यहाँबाट हामी एकछिन माथि जान्छौँ, केटाहरू चाहिँ माथि खाना भन्न गएको छ अरे, माथि खाना पाउँछ अरे। अनि खानासाना म देखाइ नै हाल्छु हजुरहरूलाई, के कसो के कसो भनेर सब देखाइ नै हाल्छु हजुरहरूलाई। सो हजुरहरू हेरिदिइरहनु होला है, भ्लगलाई चाहिँ इन्जोय गरिदिनु होला, like comment and share, subscribe नगर्दै गर्दै गरिदिनु होला है, साथ सपोर्ट चाहिँ दिनु होला है। मलाई साथ सपोर्ट चाहिँ अलि वाइल्ड जरुरी छ गाइज है, यत्रो मिहिनेत गरे अनुसारले है। सो त्यही ल है। सो गाइज हामी चाहिँ आइसकेको छौँ है, चट्ट लगाएर हामी चाहिँ यसो माथि हाम्रो डेस्टिनेसन, यहाँ खाना खाने डेस्टिनेसन चाहिँ हाम्रो बल्ल तल्ल त्यत्रो तपस्या गरेर बल्ल तल्ल आइपुगिसकेको छौँ है। तिनजना चाहिँ हामी चाहिँ बिस्कुट सिस्कुट खाएर वाइल्ड भोक लगाएर है, त्यहाँ सबजना आउँदै हुन्छ र भोक चाहिँ वाइल्ड लागेको छ केटा हो, बोल्न पनि सकेको छैन है।
दाइ खाना भनिहाल्नु है, सँगै बनाइहाल्छु।
खानासाना खान्छ अनि एकैचोटि भेटौँ है त। सो गाइज है हामी चाहिँ अब कति के ओ रोजन भाइ के भन्ने ठाउँ अरे,
5 बजीभन्दा एक स्पिड तल।
पाँच पोखरीको ठ्याक्क तलपट्टि हामी छौँ होइन। अब पाँच पोखरीमा चाहिँ हामी कति लाग्ला भने बढीमा बढी 2 घन्टा 2.5 घन्टा हामी पाँच पोखरी पुग्नेवाला छौँ है।
3 घन्टा
यहाँ माथिबाट हो, माथि तल हो।
यो नि एउटै बाटो।
ल केटा है, पानी परेर चाहिँ बिजोग हो है। हुस्सुम लगाएर चाहिँ केही देख्दैन अगाडिको बाटै, देख्न सक्नुहुन्छ। त्यो चाहिँ घर आयो कि के आयो नि थाहा छैन। कहाँबाट यार, ओए मौसम त क्या बवाल छ त यार, देख्न सक्नुहुन्छ गाइज। कहाँ हो स्वाद? तल्तिर त होइन होला, यहीँ माथि हो, यही बाटो होला, यही हो बाटो। के हो
3.5 किलोमिटर बाटो
एचआर लेखाएको छ होइन? एचआर लेखेको के लेखे?
आओस्
अनि 3.5 घन्टा।
त्यतिकै 3.5 छ।
सो गाइज अहिले चाहिँ जे होस् अलिअलि खोइ के भएर हिँड्न सकिरहेको छु म चाहिँ, श्वास श्वासमा भएको छुइनँ, ठिक्क भइरहेछ।
डाक्टर लेखा
यो सायद बस्ने ठाउँहरू होला, होटेलहरू। र हामी चाहिँ अब मासतिर लागिरहेछौँ पानीले गर्दा है, के लेन्स फोहोर लाग्यो होला। सो त्यही त गाइज, हातै गरेर गोबर साँध्दा मोबाइलबाट गर्थेँ, मोबाइलबाट भन्दा गोप्रोबाट क्वालिटी राम्रो आएर अनि मैले गोप्रोबाटै हान्ने निर्णय ल्याएँ। अब हेर्नु धेरै बोलिरहन सकिन्न हेर्नु होइन, झन् माथि माथि पनि आयो, छाती दुखी आउँछ होइन। अब हामी एकैचोटि पाँच पोखरी पुग्न आँट्ने बेला कि पाँच पोखरीमा गएपछि भेटौँला। सो गाइज है, हामी चाहिँ
लौरा यो मान्छेले के थाहा छ त भ्लग गर्दैछ
सो गाइज है, हामी चाहिँ औला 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 भन्छु, ठाउँ नै आउँदैन। यहाँको भ्यू हेर्न सक्नुहुन्छ र बाटो हेर्न सक्नुहुन्छ। हेर्नु गाइज है, नाइस र लभली नै छ। उताको बाटो देख्न सक्नुहुन्छ, सानो देख्नुहुन्छ त देख्छ होला। ल हेर्नु डाँडाहरू हेर्नु, डाँडा काँडा यो हेर्नु ल। तर ठाउँ चाहिँ आउँदै आएन गाइस, के गर्ने होला है, ठाउँ त आएन,
यस्तो हो क्या भेना, यता हेर्नु त भेना, यस्तो हो क्या, यहाँबाट गयो ऊ त्यो अगाडिको डाँडा देखिरहेको छ हुसुला, त्यहाँबाट यस्तो बाटो छ नि, ऊ त्यो चुच्चो देखिरहेको नि, त्यो डाँडा घुमाएर पनि यहाँ डाँडा ल्याउँछ क्या।
फर्केला जस्तो भइसक्यो यार गाइज यार। सो केटा है, यहाँ चाहिँ नाइस है।
बरु बुझ्यो काठमाडौँ पुग्छु होला
अब चाहिँ चट्ट लगाएर हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो चाहिँ अब चट्ट यहाँबाट अब हिँड्ने हिँड्ने हिँड्न जारी छ है।
हामी त त्यो डाँडा नि कस्तो डाँडा कट्यौँ हौ।
हिँड्न चाहिँ खासै सकिरहेको पनि छैन, धेरै गाह्रो भइरहेछ। हेलो गाइज, सो हजुरहरू देख्न सक्नुहुन्छ यो छ नि जुन यो ढुङ्गै ढुङ्गा छ नि, यो ढुङ्गै ढुङ्गा चाहिँ हामी चढेर आएको हो गाइज है। यो तल रोड चाहिँ ऊ त्यहाँबाट ऊ भेना आउने यताबाट हो, त्यो रोड हो।
भेना उही आइसक्यो क्या ऊ।
हामी चाहिँ सिधै तलको पनि ढुङ्गा चढेर चढेर आदिबाट यो पनि ऊ तल्लो देखेको ढुङ्गा चढेर यहाँसम्म आएको हामी चाहिँ। खतरा चढ्ने चाहिँ हाम्रो रोशन भाइ र म हो होइन। अझ अब यहाँबाट सर्टकट हेर्दैछौँ, अझ खासै छैन। अब रोड चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ हामी, के अरे रोड होइन यो बाटै बिस्तारै बिस्तारै जानुपर्छ। अब चाहिँ आउनु लाग्यो अरे, गेट आयो अरे, यहीँ माथि अरे गेट चाहिँ उतै हो गेट। अनि गेट आएपछि चाहिँ त्यस्तै अब आधी घन्टा 15 मिनट 25-20 मिनट त्यस्तै होला। अनि जाँदैछौँ। जे होस् हामी चाहिँ एडभेन्चर गरेर हामी चाहिँ यो रक क्लाइम्बिङ गरेको केटा हो है। देख्न सक्नुहुन्छ यहाँ चढेर यो ढुङ्गाहरू छ नि, यो ढुङ्गा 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 सब चढेर आएको हामी चाहिँ, ठाडैको ठाडै ढुङ्गै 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 ढुङ्गा ढुङ्गै ढुङ्गा चढेर आएको हामी चाहिँ।
खोइ त अरू दुईजना
भेना चाहिँ आउँदै हुनुहुन्छ उताबाट, झन्डै थाकेर मरेर चिप्लै चिप्लै हेर्नु देख्न सक्नुहुन्छ। ल्यायो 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 थियो है ढुङ्गा त लुइक्का लुइ लुइक्का लुइ चढेर आएको नि हामी त फेरि खतरा हान्यो
खतरा चिपिरहेको थियो नि।
है। सो गाइज है, हामी चाहिँ यता पानी परेर यता यसो सबैलाई भोक लागेर स्वाद बनाएर स्वाद गर्न सबलाई भोक लागेर हामी चाहिँ स्वाद चाहिँ भोक लागेर हामी सबलाई भोक लागेर हामी चाहिँ यता गाउँघर जस्तो चट्ट नयाँ एक्सपिरियन्स गर्न आएर चाहिँ है।
म चाहिँ आज फ्रेस छु।
देख्न सक्नुहुन्छ यहाँ चिया बिस्कुटहरू यसो काचो कुचो केही खानु पऱ्यो, भोक लागेर खरो भइसक्यो।
सूची
रोजन भाइ चाहिँ यहाँ छ है, सबलाई भोक लागेको छ। सो हामी चाहिँ चट्ट गाउँघरमा है देख्न सक्नुहुन्छ है, टक्क लगाएर अब यहाँ चाहिँ आधी घन्टा जति बाँकी छ अरे, आधी घन्टा धेरै होइन।
नेटवर्क चल्दैन होइन।
बाजे माथि पाँच पोखरीमा हाम्रो बत्तीको के हुन्छ?
अनि त्यही हो, आधी घन्टा भएपछि अनि सिधै पाँच पोखरी बल्ल पुग्ने, फाइनली पुग्न पुग्ला जस्तो लागिसक्यो।
बत्तीको त त्यसको सम्भव पनि यस्तो भयो हजुर है, के हो भने कुनै जेनेरेटर छ कि छैन त्यससम्म पनि हुनु सक्छ है, कुनै छ कि छैन बिग्रेको रहेछ।
हेरौँ अब के हुन्छ कसो हुन्छ।
पहिला त जेनेरेटरबाट ऊ हुन्थ्यो
टावर सावर त दिँदैन होला माथि।
टावरको पनि, अनि पो चार्ज हुनु पऱ्यो नि त।
भन्छ नि।
बिना चार्जले अब मोबाइलले स्विच अफ भयो भने कसरी चार्ज गर्ने त त्यस्तो हो नि।
सो गाइज है एकछिनपछि खाएर भएर भेट्छ है म बोल्ने।
आज।
सो गाइज है हामी चाहिँ पाँच पोखरी चाहिँ आइसकेका छौँ। पाँच पोखरीको पोखरी चाहिँ हिँड्नलाई धेरै टाइम लाग्छ अरे, भन आधी घन्टा। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ पाँच पोखरी चाहिँ ठ्याक्कै आइसकेका छौँ हामी। पाँच पोखरीको बस्ने ठाउँ है, फेरि पाँच पोखरी आयो भनेर भ्रममा हुनु होला, खोइ पोखरी भन्नु होला है। पाँच पोखरीको चाहिँ चट्ट यस्तो छ है, नाइस हो त डाँडातिर हेर्न सक्नुहुन्छ है। यो ढुङ्गै ढुङ्गाको चाहिँ कसले राख्यो होला कि यो ढुङ्गै ढुङ्गा? यसको कहानी के हजुरहरूलाई थाहा छ? यसको स्टोरी केही थाहा छ भने मलाई हजुरले कमेन्टमा भनिदिनु होला प्लिज है। यसको बारेमा चाहिँ मलाई केही थाहा छैन कि। हेर्नु न ल, एक दुईवटा पो मान्छेले राखेको, यत्रो ढुङ्गा चाहिँ मान्छेले कसरी राख्छ क्या? त्यही साइको छ है। त्यही हो गाइज, अब भ्यू पोइन्टमा गएर बस्ने कुरा भएको छ केटाहरूको। जाउँ भ्यू पोइन्टमा गएर आनन्दसँग बस्दियो, किनकि यत्रो पोखरी देखियो खोइ। ल गाइज पोखरी देख्न सक्नुहुन्छ है, एउटा पोखरी चाहिँ ओए भ्यू पोइन्ट रे, भ्यू पोइन्ट देख्न सक्नुहुन्छ भ्यूहरू है। पोखरी ओए मोबाइलबाट नै स्टारको लागि एउटा बनाउँछ है गाइज। चार्ज 12% छ। पोखरी देख्न सक्नु भइरहेको है। यो एउटा पोखरी हेर्नलाई आएको छौँ हामी यत्रो टाढा। अब यसो मासतिर गएपछि भेटौँला नि त हजुरहरूसँग है। अब चट्ट फाइनली आइयो, फाइनली धत देख्न सक्नुहुन्छ यहाँ हेरिरहँ जस्तो है। ल सो गाइज है हामी चाहिँ यहाँ रुममा आइसकेको छ, हामी सुत्ने रुममा। देख्न सक्नुहुन्छ हाम्रो रुम चाहिँ यहाँ एकदमै निहुरेर हिँड्नु पर्ने अवस्था छ हाम्रो रुममा। यहाँ चाहिँ ठाडै उज्यालो आउनु रहेछ क्या, मुनै देख्छ क्या सुत्दाखेरि। कुन हामी यो साइडमा कुन सुत्ने?
हामी यहाँ त
ल यो ऱ्याङ्कोट नि यहीँ लिएर आयो थुक्क, तल झर्दाखेरि दिउँ ल।
ए राखेको अहिले मोबाइल चार्ज गर्नु तल जानु परिहाल्छ।
अँ
ऊ यहाँ ऊ त्यो सबै चार्ज गर्नु दिने हो मा।
सो गाइज हाम्रो चाहिँ रुम सुम सब आइसकेको छ। हामी चाहिँ चटला चट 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 लाएर देख्न सक्नुहुन्छ।
यो त्यहाँ राखेको छ, मैले सबै भिडियो रहेछ।
अब मोबाइल सोबाइल यहाँ राखौँ। सो आज
सुन्नुभयो, त्यो प्लास्टिकहरू चाहिँ यता राख्नु,
ए हुन्छ दाइ हुन्छ, एकैछिन म बिर्सेर यहीँ ल्याइछु क्या।
त्यहाँबाट भिज्छ कि त्यहाँ तपाईँहरूलाई अप्ठ्यारो हो।
ए हस् हुन्छ दाइ हुन्छ,
बोर्डले पुगेन भने मलाई नआउनु।
ओके दाइ ओके।
खाना कति बजी हो दाइ?
खाना पक्कै छ अब पार्नु।
सो गाइस म चाहिँ ज्याक ब्याग खोल्छ है, जुत्ता सुत्ता खोल्छ अब
तरकारी के हो? मजा सुजा फ्यालिदिन्छु म यस्तो।
ए राख्न।
त्यही भएर उता कुना राख्न।
फ्यालिदिन्छु भने मजा आउँछ, यस्तो चिसो लाएर बस्नु पागल हो।
आयो ढाडै साडा गएर त कहाँ राख्नु दाइ?
50
प्लास्टिक कहाँ राख्नु दाइ?
लास्ट त्यहाँनिर राख्नु नि,
यहाँ राख्नु है। ल फाल्दै म सोध्छ।
त्यहाँ ठाउँको पनि नहोस्।
सो गाइस है अब चाहिँ हामी आइसकेका छौँ। अब म चाहिँ यहाँ भ्लगिङ हान्छु होला यसपालि चाहिँ, अनि भ्लगिङ हानेर एकैचोटि भोलिपल्टको आइ आइ
ए बसे बसे टाउको दुख्छ यार फेरि।
जुरुक्क हिजो उठे जस्तो उठ्यो भने छैन
अँ भने बिहान त है गाइज जुरुको उठेर टाउको टाउको ठोकाएर बसिरहेको।
क्या, टाउको ठोकेर जुरुक्क जस्तो उठ्यो है, टाउको आङ्गा ठोक्यो, टाउको पनि दुखिरहेको छ है। सो गाइस अब आजको लागि यति नै। अब भोलि अर्को पार्टमा भेट्नु होला, हामी भ्यू पोइन्ट सुपो पोइन्ट जानेछौँ होला, के गर्छौँ अब भोलि नै थाहा हुन्छ। सो अहिलेको लागि चाहिँ हामी यहीँ बिदा लिन चाहन्छु। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को भ्लग आउँछ अवश्य आउँछ है, झरेको भ्लग नि अलिअलि आउँछ। सो अहिले चाहिँ यहाँसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। र लाइक कमेन्ट सेयर सब्सक्राइब नगरिदिनु भएकोले चाहिँ गरिदिनु होला है। ल see you in next vlog.